घर त मेरो परदेश नम्बर 7।
न त धेक्या फेसबुकमा होए मेरी हुनेवाली जीवन साथी।
वाइफ र वाइफाई भने आजकल त ओहो।
होइन, वाइफाईले त वाइफाई छोड्न थाल्यो।
वाइफ भन्दा पनि बढी माया गर्दा भने वाइफाईलाई।
घर मेरो परदेश नम्बर 7, घर मेरो परदेश नम्बर 7।
घर त मेरो परदेश नम्बर 7, दिन परायो रात भन्छन् आफ्नै आउसुवा गरौँ मिठा मिठा बात। अब आफ्नो त लेभलै स्वरै पुग्दैन, कति कति हाँसो लाग्दो लाग्छ मलाई आज। आज मलाई किन लाग्दो लाग्छ यति खुसी। ओहो, यत्रो सोफा देखाएको छौ एक्लै चाहिँ पनि भन लाउ। आज त यहाँ जम्मै मान्छे छन् आएका। हो त, कुरा त यसै हो नि त।
खोइ त चतुरे त्यसै त्यसै के कराइरहेको, खोइ त दाजु बिनोद दाजुलाई भेट्ने भने होइन आज जम्का भेटमा चाहिँ।
हो त।
अनि खोइ त एक्लै एक्लै बरबराएर हुन्छ, अनि फेरि खोइ त दाजु हुनु पऱ्यो नि त यहाँनिर चाहिँ।
ए भगवान्, तात्तै खाउँ जल्दी मरु गरेर हुन्छ। आज मैले ल्याएका छु यहाँ जम्का भेटमा मेरा दाइलाई आज।
खोइ त कहाँ ल्याउनु पर्छ त, अनि के अरे कुराकानी हुनु पऱ्यो नि त यहाँनिर चाहिँ।
ओहो, कुराकानी हुन्छ। सुदूरपश्चिमका चेला यहाँ आइकन तहल्का मचाएका छन् मेरा दाइले। क्या भनेको छौ तमीले?
खोइ त बोलाउनु पऱ्यो नि त। ल
दाइ, हो दाइ, कहाँ के आइगयो मेरा दाइ आइगयो।
ओहो, क्या हुँदैछ त?
अब क्या दाइ, यसै हो यहाँ त। अब क्या दा
अरू कता उता सुदूरपश्चिमबाटै उतैबाट आएका हो क्या हो?
हो दाइ, उहाँबाट आएको यहाँ आइकन जामी फस्यो भने म त अब क्या जामी फसेर पनि तमलाई भेट्ने मन लाग्यो मलाई साह्रै दाइ, मेरा दाइ।
त्यही त पहिला आउने भन्दा हे यार पहाडी लाउँदा रहेछौ तिमी त यार जम्मै। म कति बाटो हेरी बसिराखेँ, बाहिर गेट बनाएको थियो अस्ति चाहिँ आतङ्ककारीले उडाइदियो नि,
उही साँच्चै हो कि दाइ?
अनि स्वागत गेटै बनाएको थियो।
ओ तमरे खाने फुलमाला लेखिन आउनु बिर्स्यो दाइ म हेर्दा त।
त्यही भयो नि त, दुईवटा कुकुरले टक्कै अगाडि राखेर चतुरे आउँदैछन् भनेर खतरा गरेको थियो त।
दाइले त मलाई हाँसो लगायो, क्या त लाजौ बट्टाउ त्यसरी।
ओके दर्शकबिन, यहाँलाई देखिसक्नु भएको छ सुदूरपश्चिमको बाजुराबाट साङ्गीतिक यात्रा सुरु गर्नुभएको एकजना लोक तथा दोहोरी क्षेत्र एवं देउडा क्षेत्रका हस्ती, जुन मालाश्री स्टुडियोका सञ्चालक पनि रहनुभएको छ र उहाँ एरेन्जर पनि हुनुहुन्छ। एकजना यस्तो हस्ती आज हामीले पाएका छौँ जम्का भेटमा, उहाँसँग जम्का भेट हुन पुगेका छौँ। ओके बिनोद दाजु, यहाँलाई हाम्रो कार्यक्रम आरएमटिभी नेपालको प्रस्तुति जम्का भेटमा धेरै धेरै स्वागत छ।
धेरै धेरै धन्यवाद रूपेशजी लगायत चतुरे भाइ।
हवस्, धन्यवाद छ। अनि गीत सङ्गीतमा चाहिँ यहाँको सुदूरपश्चिमको बाजुरा विकट जिल्लाबाट जुन यात्रा सुरु भयो, यहाँको त्यो यात्रा के कस्तो रह्यो, त्यसलाई कसरी सम्झिन चाहनुहुन्छ? आजको दिन र त्यो विगतको सुरुवातीको चरणलाई कसरी सम्झिनुहुन्छ?
त्यति बेला स्कुल पढ्ने बेला हामी चाहिँ जिल्ला स्तरीय सांस्कृतिक कार्यक्रम हुन्थ्यो, जस्तै वाद्यवादन प्रतियोगिता, गायन प्रतियोगिता, नृत्य प्रतियोगिता। त्यसमा मैले भाग लिन्थेँ। पहिला बाँसुरी बजाउने, हार्मोनियम बजाउने, मादल बजाउनेदेखि लिएर कहिलेकाहीँ यसो भनौँ न धोद्रो धोद्रो स्वर पनि चाहिँ निकाल्ने गर्थे।
निकै रमाइलो गर्दा रहेछ नाना छाना त दाइ,
निकै नि पुरै।
उधुम मचाएका रहेछ दाइ।
अनि नाटक गर्ने, नाटक खेल्ने, नाटकको निर्देशक हुने, त्यस्ता त्यस्ता कामहरू पनि गरिन्थ्यो। तर पछि अब सबै साथीहरूले त्यति बेला त हल्का हल्का गरे पनि ए यस्तो त रेडियो नेपालमा जाने मान्छे भनिहाल्थे। मलाई पनि त्यसरी चाहिँ मान्छेले चाहिँ उर्यायो भनौँ न, एकदम ल रेडियो नेपालमै जानुपर्छ भन्ने टाइपको चाहिँ गरिसकेपछि अनि के भयो त भन्दाखेरि चाहिँ अब रेडियो नेपाल भने चाहिँ रेकर्डिङ गर्ने तरिकाले 2059 सालमा म चाहिँ महेन्द्रनगरमा आएँ। त्यहाँ चाहिँ एउटा देउडा एल्बम रेकर्ड गरेँ। अब त्यति खास भन्दाखेरि चाहिँ जीवनको हिसाबले त्यो बेलाको र अहिलेको जो जीवनशैलीको तुलना छ नि, त्यो त धेरै त्यति बेलाकै जीवनशैली चाहिँ एकदमै राम्रो।
हजुर।
त्यति बेला निष्फिक्री हुने होइन, कुनै किसिमको जिम्मेवारी नहुने, न साङ्गीतिक जिम्मेवारी हुने, न पारिवारिक जिम्मेवारी हुने, खायो खेल्यो हिँड्यो, के भन्छ चाहिँ ख्याल गर्यो ठट्टा गर्यो होइन। भविष्यको सानो चाहिँ एउटा चाहिँ बाल मनमस्तिष्कमा टिनेजमा भनौँ न थोरै चिन्ता त हुन्थ्यो, तर त्यति साह्रै खालको चाहिँ गहन जिम्मेवारी केही पनि हुँदैन थियो। एकदम रिल्याक्स टाइपमा हामी जिन्थ्यौँ। काफल खान जाने, माछा मार्न जाने होइन, अनि बेलुकी घरमा आउने, मिठो निन्द्रा पर्थ्यो। त्यति बेलाको र अहिलेको त यो जिन्दगी चाहिँ तुलना गरेर साध्यै छैन।
र अनि दाजु जस्तो चाहिँ मिठो निन्द्रा भन्नुभयो नि, त्यो मिठो निन्द्रासँग चाहिँ मिठो सपना एकदम कुनै कल्पना त्यस्तो डुब्ने खालको चाहिँ के कतिको भयो? अब यो उमेर त अब जसरी नाच्ने गाउने उमेर चाहिँ स्कुल लेभलको चाहिँ जुन चरणमा नि तपाईँले जति अब पछिल्लो समय चाहिँ धेरै चर्चित गीतहरू यहाँको चाहिँ जस्तो फोन गरे सुवार 10 बजे राति, अनि तपाईँको भिरको घाँस काट्न सक्छौ र भन्ने चाहिँ जुन एउटा लोकदोहोरी क्षेत्रको चाहिँ एकदम बहुचर्चित गीत लगायत अन्य तपाईँको अन्य गीत पनि जस्तो मानौँ 12-17 कुरा जान्दिनँ भन्ने, 12-27 कुरा जान्दिनँ भन्ने जस्ता गीतहरू जुन किसिमका गीतहरू आए, यो गीतले जस्तो मायाप्रीतिकै भाका बोकेको छ। अनि यो जस्तो भिरको घाँस काट्ने कुरा र अनि 12-27 कुरा गर्ने कुरा, यो साँच्चीकै नै तपाईँले आफ्नै जीवनकालको त्यो बाल्यकालको अवस्था अर्थात् स्कुल लेभलको अवस्थामा चाहिँ आफ्नै भोगाई आफ्नै माया प्रेमको कुरा कतिको जोड्नु भएको छ?
खासमा चाहिँ गीत सङ्गीत त कतिपय आफ्नै भोगाइमा पनि हुन्छन् होइन। अब त्यो भोगाइ भन्दा पनि पछिल्लो पिरियडमा अब कतिपय गीतहरूका त शब्दकारहरू नै अर्कै छन्, जस्तै भिरको घाँस एकनाथ भण्डारीले लेख्नु भएको हो। त्यस्तै परदेश के अरे न के अरे फेस के न त देखे फेसबुकमा छ, फोन गरे 10 बजे राति, अब त्यसको शब्द डिबी खड्काले लेख्नुभएको। तर त्यसको चाहिँ जुन थेको छ नि, फोन गरे 10 बजे राति प्लिज भन्ने चाहिँ हो, त्यो चाहिँ के भन्दाखेरि चाहिँ यो अहिलेको टिनेजरहरू हुन्छ नि, जो के भन्छ भन्दा 10 बजे पछाडि चाहिँ फोनमा झुन्डिहाल्ने, एक टेलिकमले सस्तो दरमा गरेको।
फोनमा झुन्डिहाल्ने,
दोस्रो कुरो अब उनीहरूको के अरे प्रेमिकाहरू पनि चाहिँ 10 बजे अगाडि घरको काम गर्नुपर्ने होइन, बाबुआमासँगै हुने, कुरा गर्न नपाइने।
एकान्तमा मजाले कुरा गर्न पाउने हो, खासखुस गर्दै फेरि बिस्तारै खासखुस गर्दै अब इयरफोन लाउँदै भनौँ न,
10 बजे हजुर 10 बजे पछाडि चाहिँ मजासँग फ्रिली कुरा गर्ने चाहिँ त्यस्तो किसिमको वातावरण छ भन्ने मलाई चाहिँ महसुस भएर अनि 10 बजे फोन गरेँ 10 बजे राति। उहिले हाम्रोमा त कहाँ फोन हुनु, फोन गर्ने पिसिओमा लाइन बस्नु पर्थ्यो। त्यसरी त त्यो
लेटर पठाए कसै कसैबाट भने जस्तो।
किताबको चाहिँ यसो खापाभित्र चाहिँ ल मेरो किताब आज समातिँदैन भन्यो, साइडमा यसो लभ लेटर चाहिँ हालिन्थ्यो त्यति बेला होइन।
अनि जस्तो नि दाजु यहाँले चाहिँ गीत गाउनुहुन्थ्यो, बाँसुरी बजाउनुहुन्थ्यो, अन्य रमाइलो गर्नुहुन्थ्यो, त्यो क्रममा चाहिँ तपाईँको जस्तो कपीको चाहिँ पछाडिपट्टि यहाँका लागि केही कुराहरू चाहिँ उपहार आएको कुराहरू, अनि त्यस्तो चाहिँ तपाईँको अन्य जस्तो मानौँ बाँसुरी बजाउँदै गर्दाखेरि कतिले टोलाएर हेरेको, यो कतिको घटना सम्झना, केही त्यस्तो घटनाहरू चाहिँ सानो छ भने रमाइलोको लागि चाहिँ?
होइन, त्यस्तो धेरै छन् नि। हामीले चाहिँ अब कलाकारिता क्षेत्रमा बाँसुरी बजाउँदा पनि धेरै मान्छे प्रभावित हुने, कति मान्छे दुःखले चाहिँ रोएको पनि मैले चाहिँ देखेको छु होइन। अब स्कुलमा पनि फलानाले कति मिठो बाँसुरी बजाउँछ भन्ने सबैको हाई हाई हुने होइन, त्यस्तो पनि चाहिँ भयो। अब मेन कुराहरू चाहिँ म त स्कुलमा चाहिँ सबैको आँखाको तारो नै थिएँ, मान्छे राम्रो नभए नि होइन। अब हरेक कुराहरूमा चाहिँ पढाइ पनि राम्रै थियो त्यति बेला चाहिँ, निकै चाहिँ त्यस्तो किसिमको चाहिँ राम्रै थियो भनौँ न। बाँसुरी बजाएर एकचोटि चाहिँ एउटा कार्यक्रम थियो, हामी चाहिँ टिकापुरमा गइराखेका थियौँ त्यति बेला, त्यो कार्यक्रममा बाँसुरी बजायो। अनि यति वाच भयो कि त्यहाँ 3जना चाहिँ केटीहरूले चाहिँ मलाई चाहिँ के भन्छ भन्दाखेरि चाहिँ मसित परिचय भयो मेरो भनौँ न। अनि चिठीपत्र,
ओ तमरी खाने दाइ त त्यहाँ कृष्णलाई पनि फलक पाटा लाग्या रहेछन् भने यहाँ।
त्यही भएर कृष्णका 1600 गोपिनी भयो होला नि, मेरो त केही पनि छैन है त्यस्तो, तर रमाइलो अनुभूति मात्रै हो, फेरि अनर्थ लाग्ला। अनि चाहिँ बाँसुरी बजाउँदाखेरि चाहिँ पछि हाम्रो चिठी पनि आदान प्रदान भयो, तर चाहिँ एउटा सभ्य भाषा शैलीको भनौँ न, मान्छेले चाहिँ त्यो कलाकारी भनेर कलाकार भनेर त्यति बेला निकै नै चाहिँ सम्मान गर्थे मान्छेले, एक खालको रेस्पेक्ट भावनाले चाहिँ हेर्थे, दृष्टिले हेर्थे, त्यस्ता अनुभवहरू छन्। अब त्यस्तो एक्चुअली घटना त मलाई याद भएन।
यद्यपि घटना चाहिँ घटेका छन्, यसको मतलब हामीले यसरी बुझौँ कि दर्शकबिन उहाँको चाहिँ धेरै घटना घटेको छ, कुनलाई सम्झिने र कुनलाई सेयर गर्ने भन्ने उहाँलाई गाह्रो परिरहेको छ यस अवश्य पनि। र दाजु यहाँको चाहिँ परिवारमा चाहिँ जस्तो गोपिनीको कुरा आयो, मतलब एउटै गोपिनी घरमा चाहिँ भाउजू अनि छोराछोरी के कस्तो छ पारिवारिक माहौल, यो अलिकता जानकारी।
मेरो चाहिँ एउटै गोपिनी छ म घरमा होइन। गोपिनीले उपहार स्वरूप 3टा बच्चाहरू पनि प्रदान गरेका छन्, 2टा छोरी छन्, एउटा छोरा छ। अहिले चाहिँ एउटा गोपिनीसित जीवन।
हजुर अवश्य। अनि परिवारबाट चाहिँ यहाँको सङ्गीत क्षेत्रमा चाहिँ अवश्य पनि सफल बन्नका लागि त अवश्य पारिवारिक सहयोग सपोर्ट सबै कुराले चाहिँ अवश्य पनि माथि पुग्न सजिलो पर्छ भन्छन्। यहाँलाई चाहिँ के कतिको सपोर्ट भएको छ, जुन चर्चामा रहनु भएको छ, यो श्रेय कसलाई दिन चाहनुहुन्छ?
विशेष त अब यो एउटा एकदमै सिरियस प्रश्न हो। जस्तै परिवारबाट त्यस्तो किसिमको चाहिँ असहयोग भन्ने कहिले पनि भएन होइन। किन भन्दाखेरि चाहिँ हामी चाहिँ बाजुराको एउटा निम्न परिवारको मान्छेहरू हो। हाम्रा सपनाहरू धेरै ठुला थिएनन् कि।
अँ त सपनाले त हाम्रो शिखर छुने हो दाइ, हो त्यही भएर त सुदूरपश्चिमबाट यहाँ पुगेका देखेन।
जस्तै अब जस्तै हाम्रो परिवारको सपनाहरू चाहिँ ठुला भनाइको मतलब चतुर्याजी कुडा बुझ के पहिला।
अँ त म कुरा बुझ्दछु दाइ, हाम्रोमा पो कुलो बुद्धा छ नि, हामी त यहाँ कुरा बुद्धा छु दाइ।
अब परिवारका डाक्टर इन्जिनियर होइन, त्यस्तो किसिमको ठुल्ठुलो चाहिँ पाइलट साइलट बनाउने कुनै सपना थिएन। सानोतिनो जागिर खाने, अब यसो आफ्ना जोइ छोराछोरी पाल्ने चाहिँ किसिमको होस् भन्ने चाहना हुन्थ्यो।
पेट पाल्नु भए पुग्यो दाइ, के त्यही सोध्थे मात्र।
गाउँमा त्यो सोच्ने भयो। तर मेरो चाहिँ के भयो त भन्दाखेरि चाहिँ त्यस कारण चाहिँ परिवारले ल त पढ्नै पर्छ, त लेख्नै पर्छ, तैँले चाहिँ यस्तो बाटो गर्नै पर्छ, तैँले बाँसुरी छुनै हुँदैन, मादल छुनै हुँदैन, यसरी गायन खेल गर्नै हुँदैन भन्ने खालको कुनै दबाब, कुनै किसिमको त्यस्तो किसिमको चाहिँ नियन्त्रण थिएन होइन। तर अब उहाँहरूको सहयोग गरेर जस्तो मेरो जिन्दगीमा चाहिँ के भन्छ यो साङ्गीतिक जीवनमा चाहिँ धेरैजनाहरू हुनुहुन्छ, गुरु हुनुहुन्छ, जस्तै बिन्देश्वर थापा, कृष्ण भूषाल होइन, शुभराज तिमिल्सिना मरासिनी, शुभराज मरासिनी, त्यसपछि अब मेरा साथीहरू जस्तै मभन्दा अग्रज साथीहरू जनक बोहरा, पुरा रावत होइन, कमल बिकप भन्ने हुनुहुन्छ, जो उहाँहरूले चाहिँ मलाई चाहिँ एल्बम निकाल्न सहित सपोर्ट गरेको छ। उहाँहरूको साथ सहयोग प्रोत्साहन छ मेरो लाइफमा होइन। अब काठमाडौँ आएर पनि त्यस्तै हरेक व्यक्तिहरू हुनुहुन्छ। अब आफ्नै घरमा परिवार पनि चाहिँ कस्तो भन्दाखेरि चाहिँ एउटा रमाइलो किस्सा के, सानो बच्चाले एल्बममा के सहयोग गर्यो होला र नाम राख्यो होला भन्ने कुराहरू आएको थियो नि। अनि चाहिँ हो त नि, सानो बच्चाले के सहयोग गर्यो होला, उसले सुन्न त बुझ्दैन, गीत त बुझ्दैन भनेर एकजना साथीहरूको माझमा कुरा हुँदाखेरि चाहिँ अनि एकजना साथीले होइन ऊ गीत लेख्ने बेला नरोएर बस्यो होला नि त, डिस्टर्ब नगरेर बस्यो होला, त्यस कारण सहयोग भएन त, त्यस कारण सहयोगमा नाम राख्नु पऱ्यो नि भने जस्तै अब मेरो श्रीमतीले पनि चाहिँ उसले केही नबोलिदिनु, छेकबार नगर्नु होइन, काठमाडौँ जाँदा पनि खासै होइन नजाऊ नभन्नु, मलाई छोडेर नजानुहोस्, त्यहाँ अरू मान्छेसित तपाईँ लसफस गर्नुहुन्छ, यताउता हुनुहुन्छ, मलाई छोड्नुहुन्छ भनेर रोकिदिएको भयो भने त्यो ठुलो असहयोग हुन्थ्यो होइन।
अवश्य पनि, यस रमाइलो।
त्यस्तो खालको कुनै खालको केही भएन। भनेको मतलब अप्रत्यक्ष रूपमा चाहिँ धेरैको सहयोग छ, मेरो परिवारको पनि धेरै सहयोग छ, धेरै नै चाहिँ सहिष्णुता छ। उहाँहरूको चाहिँ सहयोगले नै म चाहिँ वास्तवमा चाहिँ यो स्थानमा, यो क्षेत्रमा र आज तपाईँ हामी भेट हुने एउटा चाहिँ मौका जुर्नुमा त्यो सहयोगको ठुलो हात छ जस्तो लाग्छ मलाई।
निश्चय पनि गीत सङ्गीतमा जसरी आज आएर चाहिँ यति व्यस्त कलाकारको रूपमा रहनुभएको छ र नेपाली लोक तथा दोहोरी क्षेत्रसँगै देउडा क्षेत्रलाई पनि जसरी चाहिँ गुण लाउनु भएको छ, एउटा देउडा क्षेत्रको चाहिँ संरक्षणका लागि चाहिँ जुन किसिमका गीतहरू चाहिँ पछि पछिमा ल्याउँदै हुनुहुन्छ र ती गीतहरूले चाहिँ चर्चा पनि कमाएको छ र यी गीतहरू चाहिँ आज बजारमा चाहिँ चर्चा हुनुमा र अहिलेको नयाँ पिँढीले चाहिँ जुन गीत सङ्गीत बजारमा ल्याउँदै गर्दाखेरि चाहिँ यसलाई कसरी तुलना गर्नुहुन्छ, अर्थात् तुलना भन्दा पनि गीत सङ्गीतमा विकृति आएको भन्ने कुरा चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ? जसरी यहाँले चाहिँ गीत सङ्गीत ल्याउँदै गर्दाखेरि चाहिँ जस्तो कलाकारले भन्ने गरे हुन्छन् कि गीत सङ्गीत अहिले बजारमा चाहिँ चल्दैन, चलाउनका लागि भए पनि हामीले यो विकृतिको हामीले बिल्ला भिरेर पनि यो नयाँ किसिमको गीत सङ्गीत गर्नु परेको छ भनेर चाहिँ जवाब दिनुहुन्छ। र तपाईँले चाहिँ जुन एउटा सुदूरपश्चिमकै भाकाहरूलाई चाहिँ आफ्नै संस्कृतिमा प्रस्तुत गर्दा पनि जुन गीतहरूले चर्चा पाएको छ कि गुणस्तरीयता भयो भने चाहिँ चल्ने, अर्थात् यो विकृति विसङ्गति चाहिँ कसरी हटाउन सकिन्छ होला, मेन क्वेसन चाहिँ।
यो कस्तो चाहिँ भन्दाखेरि मान्छेले उहिलेको जमानामा चाहिँ मनोरञ्जन लिनको लागि, आफ्नो समय टाइम पास गर्नको लागि विभिन्न अरू किसिमका साधनहरू थिए, टेलिभिजन हेर्थे मान्छेले, अनि पत्रिकाहरू पढ्थे, पुस्तकहरू पढ्थे। अनि त्यति बेला चाहिँ आफ्ना मनका कुराहरू पोख्नको लागि चाहिँ गाउँका तिन चारजना मान्छेहरू बसाल्ने, आफ्ना कुराहरू राख्ने गर्थे कि। तर त्यो अहिले माध्यम के भयो त भन्दाखेरि चाहिँ तपाईँको अहिले भनिन्छ नि, जस्तै कसै घरमा गयो भने सन्चो बिसन्चो यता चिया पानी सोध्नुभन्दा पनि वाइफाईको पासवर्ड सोध्ने जस्तै अहिले जमाना के आयो भन्दाखेरि सबै वाइफाईमा झुन्डिन थाले, मोबाइलमा झुन्डिन थाले होइन।
त वाइफ र वाइफाई भने आजकल त ओहो,
होइन, वाइफाईले त वाइफाई नै छोड्न थाल्यो।
वाइफ भन्दा पनि बढी माया गर्दा भने वाइफाईलाई
त्यसरी चाहिँ वाइफाईमा गइसकेपछि चाहिँ जब फेसबुक भन्ने चलन आयो त्यसपछि चाहिँ सजिलै मान्छेहरूलाई चार पाँचवटा मान्छेहरू चाहिँ जम्मा गर्न पनि परेन, पुस्तक पढ्न पनि परेन, मनोरञ्जनको लागि आफ्ना जे लाग्यो भन्ने स्थान पनि त्यही भयो। त्यो हुँदाखेरि चाहिँ हल्का फुल्का कुराहरू जो छिटो चर्चा हुने, जो अनौठा कुराहरू, जस्तै हामीले फेसबुकमा हेर्छौँ भने कहिले चाहिँ बिना पानी नुहाएको देखाइदिन्छ, बन्चरहरूले चाहिँ कपाल काटेको देखाइदिन्छ, यी वाहियात कुराहरूले मात्रै मान्छेको बढी दिमाग तान्न थाल्यो, किन दिमाग आकर्षित हुन थाल्यो कि।
उटपटाङ उटपटाङ कुरा त क्या दाइ।
त्यो हुँदाखेरि गीत सङ्गीतमा पनि के आयो त भन्दाखेरि अब गीत सङ्गीत सुन्ने मात्रै रहेन, सुनेर चाहिँ आनन्दसँग चाहिँ त्यसको चाहिँ मिठासद्वारा मनोरञ्जन लिने भन्दा नै चाहिँ उटपट्याङ कुराहरू, अश्लील कुराहरू, समाजमा नपच्ने टाइपका कुराहरू, जो कि अड देखियोस् कि अनौठो देखियोस्, अथवा चाहिँ कुनै ढङ्ग नभएका गीतहरू आए। त्यस्ता गीतहरू हिजो पनि नआएको त होइन, आउँथे, तर हिजो के हुन्थ्यो भने छायामा हुन्थ्यो, दुई चारजना मान्छेहरूको घेराभित्र मात्रै हुन्थे। तर पछिल्लो पिरियडमा के हो भन्दा त्यो फेसबुकमा अनि चाहिँ गाउँ गाउँमा चाहिँ खुलेका चाहिँ सञ्चार माध्यमहरू तिनीहरूले गर्दाखेरि चाहिँ त्यो बजारमा आयो क्या। अब त्यो नै सबैभन्दा चाहिँ दोष कसलाई दिन्छु भन्दाखेरि चाहिँ म चाहिँ यहाँ सर्जकहरूलाई भन्दा पनि त्यो खालको प्रणालीलाई दिन्छु कि। जस्तै हिजो हामी चाहिँ एउटा कुन बहिनीको चाहिँ सामान्य साथीहरूमा चाहिँ एउटा फोटो खिचेर अथवा के अरे पोर्नोग्राफी भन्दो रहेछ त्यसलाई, फोटो खिचेर चाहिँ राख्ने कुरालाई, फोटो खिचेका कुराहरूलाई यहाँ पत्रिकाले चाहिँ फ्रन्ट पेजमा चाहिँ न्युज बनाइदियो के। त्यो न्युजको कारण चाहिँ उहाँ चाहिँ यति हाइलाइट, यति चर्चित अथवा भनौँ न चर्चित नभनौँ कि विख्यात हुनुभयो अथवा भनौँ न सुपरिचित हुनुभयो। त्यो भइसकेपछि के भनौँ, उहाँ एक खालको सेलिब्रिटी नै भयो। अनि त्यो बहिनीलाई चाहिँ मान्छेहरूले चाहिँ फिल्ममा पनि राख्न खोजे, त्यो बहिनीलाई भिडियोमा पनि लिएर आए। भनेको मतलब त्यसमा उसको चाहिँ पोर्नोग्राफी बन्ने चाहना एक ठाउँमा दोषी छ भने त्यसको हजार गुणा लाखौँ गुणा दोषी चाहिँ मिडिया छ। मिडियाले यदि फ्रन्ट पेजमा त्यो आउँदैन थियो भने त्यो एउटा गाउँमा दुई चारवटा मान्छे बिच हुन्थ्यो, कोही एउटा जान्ने बुझ्ने मान्छेले नानी यस्तो गर्नुहुन्न, भविष्यमा राम्रो हुँदैन भन्थ्यो, त्यो कुरो त्यहीँ सल्टिन्थ्यो। अहिले चाहिँ के भएको छ त भन्दाखेरि मिडियालाई मसला चाहिएको छ, फेसबुकमा पनि त्यस्तै मसलाहरू खोजिराखेको छ र
त्यो त चटपटे गरा जसै भयो दाइ त क्या।
चटपटे चाहिँ गरा जस्तै हो, ठ्याक्कै त्यसरी हालेर विकृति चाहिँ बढी देखिराखेको छ। होइन भने हेर्नुहोस्, अश्लील साहित्यको कुराहरू गर्ने भने गाउँघरतिर चाहिँ श्लोकहरू भन्छ पुरै होइन, यसो आफ्ना साथीभाइ मन मिल्ने साथीहरू बिचमा फटाङ फटाङ चाहिँ कस्ता कस्ता अश्लील साहित्य देउडामा पनि छ, तपाईँको चाहिँ यताको साहित्यमा पनि छ, त्यस्ता किसिमका नभएका होइनन्। त्यो तिनीहरू गुपचुपमा थिए कि कान बाई कान थिए क्या होइन।
अवश्य। अथवा भनौँ दाजु, जस्तै यहाँले चाहिँ जुन सङ्केत गर्नु खोज्नुभयो जो गीत सङ्गीतमा आएको विकृतिको कुरामा चाहिँ, अर्थात् यो चाहिँ युवा पुस्तामा आज चाहिँ बढीभन्दा बढी चर्चामा रहनका लागि, अर्थात् उनीहरूको चाहिँ मन मस्तिष्कमा बस्नका लागि, अर्थात् छोटो समयमा चाहिँ चर्चा कमाउनका लागि, अर्थात् त्यो चाहिँ सकारात्मक होस् या नकारात्मक, जसरी पनि युवा पिँढीमा चाहिँ आफूलाई चाहिँ चिनाउनका लागि चाहिँ जे पनि गरिदिने भन्ने किसिमलाई चाहिँ यो गीत सङ्गीत बिग्रियो भन्नु खोज्नुभयो,
हजुर एकदमै त्यो चाहिँ त्यस्तो खालको चाहिँ सोचाइले त्यस्तो चाहिँ भनौँ न वातावरणले मान्छेलाई त्यो बनायो। अब मै छु, म एकदम टिपिकल देउडाहरू गरिराख्ने, कम्तीमा पनि त्यहाँको चाहिँ भूगोलहरूलाई मेरा गीतहरूमा प्रायः जसो त्यहाँको आञ्चलिकता भन्छ। मैले कहिले दैलेखका होइन दैलेखका कुराहरू गरेको छु, कहिले मैले चाहिँ सुर्खेतका कुराहरू गरेको छु, जुम्लाको धान मार्सी धानका कुराहरू गरेको छु होइन।
अपनत्व भनौँ न,
अब
पहिला पहिलाका जमानाका कुरा, बुढापाकाका कुरा, सबैका मन बुझ्ने खालका कुरा, त्यो चटपटे जसो नै कि
हजुर कुराहरू हजुर त्यस्ता विषयवस्तुहरू हामीले गीत बनाइराखेका छौँ, तर मान्छेले त्यस्ता विषयवस्तुहरूलाई छोएको छैन कि। अहिले त के भन्दाखेरि टिनेजले चाहिँ तानेको बेला चाहिँ नाच्ने टाइपको गीतहरू जो आइराखेको छ
अथवा भनौँ यो के अरे विभिन्न साङ्गीतिक कार्यक्रमहरू हुने कुरालाई मध्यनजर गरेर चाहिँ स्टेज फोकस गरेको प्रोग्रामहरू,
हो, जम्मै स्टेज फोकस प्रोग्राम। अब धुलो उडाउने, कसले धुलो उडायो अथवा कसले चाहिँ
त्यो धुलो लामो समय उडोस् या छोटो समय एकचोटि उडाउनै पर्ने खालको,
उडाउनै पर्ने टाइपको चाहिँ जुन एउटा मानसिकता छ, त्यसले गर्दाखेरि चाहिँ वातावरण त्यसरी बन्यो भने चाहिँ अब बिक्री नभयो भने त उत्पादन हुँदैन नि त। जे बिक्री हुन्छ, हामी त एउटा प्रोफेसनल मान्छे हो।
यो गरिब नेपाल भएको विशेषता हो कि जस्तो लाग्छ दाइ मलाई यो। अब जताततै ढुटो माटो छ उतैमाथि टेकेर उडाउनका लागि भए पनि त्यो यिनीहरूको
हजुर
अथवा भनौँ अवश्य अवश्य चतुरीको साथमा चाहिँ हामी यहाँ क्यामेरामा साथ दिँदै हुनुहुन्छ डेभिड सिल्वाजीले भने म प्रस्तोता रहेको छु रूपेश सिंह बोहरा।
निकाले हो कि जस्तो लाग्छ।
आज हामी माझ रहनु भएको छ नेपालकै बहुचर्चित लोक तथा दोहोरी क्षेत्र एवं देउडा क्षेत्रका हस्ती बिनोद बाजुराली र उहाँ यस मालाश्री स्टुडियोका एरेन्जर सञ्चालक पनि रहनु भएको छ। उहाँकै स्टुडियोमा रहेर आज हामी कुराकानी गरिरहेका छौँ। यो जम्काभेटको माहौल हामीले चाहिँ यहाँ पाएका छौँ र उहाँका कुराकानीहरू जति गरे पनि हामी सक्दैनौँ। अब पनि फेरि पनि हामी उहाँसँगको कुराकानीलाई चाहिँ अगाडि बढाउने क्रममा रहेका छौँ। दर्शकवृन्द, आज हामी कुराकानी गर्ने क्रममा चाहिँ जम्काभेट हुन पुगेका छौँ बिनोद बाजुराली, जो नेपाली लोक तथा दोहोरी क्षेत्रका एकदमै चर्चित बहुचर्चित हस्ती हुनुहुन्छ र उहाँले देउडा क्षेत्रमा पनि निकै ठुलो योगदान गर्नुभएको छ र सँगै उहाँले हाल आएर मालाश्री स्टुडियोबाट आफूलाई एउटा सङ्गीत क्षेत्रमा चाहिँ व्यस्त बनाइराख्नु भएको छ। उहाँ एरेन्जर पनि हुनुहुन्छ र यस मालाश्री स्टुडियोको सञ्चालक पनि हुनुहुन्छ। उहाँकै स्टुडियोमा रहेर हामी कुराकानी गर्दैछौँ र उहाँसँगको कुराकानी जति लामो गरे पनि सकिँदैन, यद्यपि हामी कुराकानी छोटोमा प्रस्तुत गर्ने प्रयास गरिरहेका छौँ र हामी यस कुराकानीलाई अगाडि बढाउने क्रममा फेरि पनि लाग्दैछौँ। अघि दाजु, फेरि हामी कुराकानी गर्दै थियौँ कि यहाँले विभिन्न सङ्गीत क्षेत्रमा चाहिँ सङ्गीत भर्नुभयो, आफैले स्वरबद्ध गर्नुभयो विभिन्न गीतहरू र त्यो सँगै यहाँ चाहिँ बिनोद बाजुराली भनेर चाहिँ जसरी चिनिनु भएको छ, त्यो चिनाउने चाहिँ सबभन्दा बढी गीत के अरे अब चर्चित गीतहरूमध्ये चाहिँ कसले चाहिँ सुरुमा चिनायो भन्ने लाग्छ यहाँलाई चाहिँ?
अब मेरो चाहिँ कस्तो छ भन्दाखेरि गायकमा म चिनिएको भनेको चाहिँ भिरको घाँस काट्न सक्छ र भन्ने दोहोरी गीत।
निश्चय पनि, निश्चय पनि जो देशैभरि चर्चा कमायो दोहोरी क्षेत्रमा चाहिँ हामीले पनि के अरे सुन्ने गरेका हुन्थ्यौँ कि बिनोद बाजुराली देउडा गायक हो या दोहोरी गायक?
हजुर, म चाहिँ अब आफूलाई देउडा गायक नै भन्न चाहन्छु। किन भन्दाखेरि चाहिँ विशेष त माया के अरे एउटा तुलोमा चाहिँ जोख्दाखेरि चाहिँ
भाउजूको याद साह्रै आएर दाइलाई, भाउजू पनि भिरपाका घाँस काट्ने हुन्, त्यही भएर साह्रै याद आएर दाइले गाना बनाइदिए जस्तो लाग्छ मलाई।
तपाईँको कुरो एकदम राइट छ है। त्यही भएर चाहिँ भिरको घाँसले चाहिँ मलाई गायक भनेर चिनायो होइन। त्यहाँभन्दा अगाडि पनि गाउन त गाएको थिएँ। अब देउडातिर चाहिँ फेसबुक भन्ने छ होइन, न त देखे फेसबुकमा, त्यसले पनि चिनायो। अब विशेष त एरेन्जमा अब पुराना धेरै गीतहरू छन्। लय मैले चाहिँ रुँदै रुँदै जान्छु मेलामा भन्ने गरेको हो दोहोरी गीत, त्यो पनि त्यति बेला क्यासेटहरू राम्रो बिक्री भएको थियो, भिडियो पनि धेरैले हेर्नु भएको थियो।
दाइ भाउजूको याद आएर भए पनि अहिले हाम्रा दर्शकका लागि भए पनि मेरा लागि भए पनि दाइ विशेष गरी भिरको घाँस काट्न सक्छ र भन्ने एकैचोटि जाओस् न दाइ।
हजुर।
निश्चय पनि अलिकता हाम्रो आवाज दर्शकबिनहरूले चाहिँ अलिकता मनोरञ्जन लिन पाउन्, प्रत्यक्ष रूपमा चाहिँ यहाँको आवाज सुन्नका लागि आतुर हुनुहुन्छ होला अवश्य पनि, र यहाँको आवाजबाट थोरै गीत।
सँगै हुँदा दोष मात्रै लगाउँछौ, छुटे आँसु बारबारी बगाउँछौ, भिरको घाँस काट्न सक्छौ र लाको मायाला छैन भन्छौ र अरूलाई आफ्नै मनलाई ढाँट्न सक्छौ र।
निश्चय पनि धर्म सङ्कटमा पारिदिनु भएको छ गीतैबाट चाहिँ।
हजुर, यो गीत चाहिँ खास चाहिँ माया गर्ने मान्छेहरूले चाहिँ अब होइन होइन माया गर्दिनँ गर्दिनँ भने पनि आफ्नो मनभित्र चाहिँ छुट्नुको पीडा भोगिराखेका हुन्छ, भित्रभित्र दुखी भइराखेका हुन्छ।
अँ त यो चाहिँ सही कुरा दाइ, मनभित्रको कुरा बाहिर व्यक्त गर्दा नसक्दा त किन डर लाग्दैछ भने साह्रै तपाईँ हो।
ए हो, तपाईँलाई पनि त्यस्तै पढाए जस्तो छ
परेको छ, परेको छ, चतुरीको चतुरिनी चाहिँ आइसक्यो नि दाजु, मार्केटमा चर्चा कमाउनु मात्रै बाँकी।
र।
खै अब त्यो के भनौँ,
तमरी गर्लफ्रेन्डले पनि त्यस्तै गरेको थियो क्या, नाइ नाइ माया
10 बजे राति नि कुरा त चल्छ होला नि चतुरेको चाहिँ। फेरि
फोन गरे 10 बजे राति तिमीले गाना निकाले बेला उदम मच्याएको थियो त्यहाँ।
के हो त, के फोन गराइ 10 बजे राति चाहिँ भने चाहिँ त तपाईँले आफूलाई गराइ नभनेर अन्तै गऱ्यो क्या फोन 10 बजे राति?
त तम्रो गाना सुने दाइ मैले एयरफोन हालिकन फोन गरेँ 10 बजे राति, म त 12 बजे राति त सपना देख्दा लाग्या रहेछु भने
हो,
गाना सुनेपछि के अरे चतुरीले चाहिँ के भने 10 बजे राति फोन के अरे नगर्ने मान्छे होइन, उसले के गरे भने चाहिँ गरे गरे गर्नु थाल्यो। हेर्नुहोस्,
ए हो र।
सुइना देखेँ भने दाइ मैले
त्यो
निश्चय पनि यस यो चतुरीको रमाइलो कुराकानी त फेरि जान्छ नै। र कुराकानी दाजु हामी गर्दै थियौँ कि यो गीत सङ्गीतको कुराकानीमा चाहिँ यहाँले एउटा गीत गुनगुनाएर सुनाइदिनु भयो, निकै मिठो आवाज छ र त आज बिनोद बाजुराली भनेर चिनिनु भएको छ र आज सबैको माया पाउनु भएको छ र यसरी चाहिँ यो मालाश्री स्टुडियोमा व्यस्त भएर चाहिँ एरेन्जरको रूपमा पनि रहिराख्नुहुन्छ। यसरी जसरी व्यस्त भएर चाहिँ लाग्दै गर्दाखेरि चाहिँ गीत सङ्गीतमा के कति सन्तुष्ट हुनुहुन्छ? यद्यपि यहाँ हुनुहोला, मैले भन्न खोजेँ यो कि गीत सङ्गीतमा लाग्ने जो कोही मान्छे गीत सङ्गीतमै रहेर रमाउन सक्छ, अर्थात् जिन्दगी अर्थात् जीविकोपार्जन गर्न सक्छ, के छ यसको चाहिँ सूत्र? यहाँले चाहिँ कुन सूत्र प्रयोग गरेर चाहिँ यसरी टिकिराख्नु भएको छ अर्थात् बिकिराख्नु भएको छ भनौँ?
खास कस्तो भन्दाखेरि चाहिँ गीत सङ्गीतमा सबभन्दा पहिलो प्रश्न लागेर सन्तुष्ट असन्तुष्ट मेरो व्यक्तिगत रूपमा मैले भन्ने भने मैले अघिकै कुराहरू जोडेँ, हामीसित अपेक्षा धेरै भएन भने होइन, आशा अपेक्षा धेरै भएन भने चाहिँ प्राप्ति जे प्राप्त हुन्छ त्यसमा सन्तुष्ट हुन्छ नि मान्छे होइन। अब सगरमाथा चढ्ने चाहिँ उद्देश्य राखेको थियो, ऊ आधार शिविरबाटै फर्क्यो भने ऊ असफल जस्तो हुने भयो।
त्यो परिकल्पना गरेको मात्रै भयो दाइ क्या।
हो, अब हामी त आधार शिविर पनि चढ्ने चाहिँ सोच थिएन हाम्रो, सगरमाथाको टुप्पोमा पुग्यो भने त एकदम त्यो उपलब्धिकै रूपमा मैले लिएको छु है। मेरो व्यक्तिगत उसमा मैले भनौँ न, हामी अघि नै भने निम्न वर्ग परिवारको मान्छे, बाजुरामा कुनै किसिमको अवसर थिएन, केही थिएन। काठमाडौँ आयो, कम्तीमा चाहिँ एउटा स्टुडियो सञ्चालन गर्यो, तपाईँहरूसित भेटघाट भयो।
दाइले बढी कर्मलाई जोड दिएको थियो क्या, काम गर्नुपर्छ, काम गरेपछि सबै कुरा हुन्छ भनिरहेछ।
हजुर,
अथवा ओके, निश्चय पनि चतुरीले भने जस्तै अवश्य पनि लागि पऱ्यो भने चाहिँ सफल भइन्छ।
श्रोता दर्शकको माया पायो, यो भयो। अब यो समग्र रूपमा गीत सङ्गीतमा लागेर नेपालमा के फाइदा छ भन्दाखेरि चाहिँ अन्त के फाइदा छ भन्ने बुझ्नु पऱ्यो क्या, अन्तको तुलना गर्नु पऱ्यो।
त
जस्तै अमेरिकामा एउटा गायक, सामान्य गायकले अथवा भनौँ न सामान्य गायकको पनि चाहिँ लाइफस्टाइलदेखि लिएर उसको चाहिँ के भन्छ वेल्थहरू अथवा प्रोपर्टीहरू प्रशस्त जम्मा गर्छ। अमेरिकाको कुरा किन गर्नै पर्दैन, इन्डियाकै कुराहरू हेर्नुहोस्, त्यहाँको सामान्य चाहिँ मान्छे, अब टप टप मान्छे त विश्वकै छँदैछन्, तर सामान्य एउटा गीत मात्रै चाहिँ बजारमा चर्चामा जाँदा पनि अथवा एउटा गीतको एरेन्ज मात्रै गर्दा पनि उहाँहरूको प्रशस्त हुन्छ। त्यसको तुलनामा हाम्रो नेपालमा केही पनि छैन। तैपनि नेपालीको चाहिँ एउटा चाहिँ परिवेशमा तुलनात्मक नेपालभित्र तुलना गर्दाखेरि चाहिँ यदि सफल भयो, राम्रो गरियो, जुनसुकै क्षेत्रमा पनि, लयको क्षेत्रमा होस्, शब्दको क्षेत्रमा होस्, म्युजिक एरेन्जको क्षेत्रमा होस्, रेकर्डिङको क्षेत्रमा होस्, होइन, गायनको क्षेत्रमा होस्, भिडियोको क्षेत्रमा होस्, राम्रो गर्न सक्यो र अरूको नजरमा पर्न सकियो, अरूको रोजाइमा पर्न सकियो भने नेपालको परिवेशमा कुनै त्यस्तो किसिमको गाह्रो छैन। उसले आफ्नो जोही छोराछोरी, श्रीमती छोराछोरीहरूलाई पाल्न सक्छ, एक सरो एक लाउन सक्छ, बाइक चढ्न सक्छ, होइन, अनि अझै गऱ्यो भने चाहिँ भनौँ न गाडी चढ्न सक्छ, घर निर्माण गर्न सक्छ, नेपालकै परिवेशमा पनि गर्न सक्छ। तर सफलताको कुरो हो, जुनसुकै क्षेत्रमा पनि सफलता त चाहियो नि। सफल भने नेताले जितेन भने अब राजनीतिक गरेर मात्रै भएन, होइन, मन्त्री हुन सकेन भने चाहिँ सभासद मात्रै भएर भएन हो, त्यही हो।
कर्म गर्नु पर्ने रहेछ देखा दाइ। दाइ
हजुर
मेरा सुदूरपश्चिमका मान्छे कुरिराखेका छन् दाइ त्यो सुदूरपश्चिमेली गानाका लागि।
हजुर
म पनि साह्रै सुन्न मन लाग्छ मलाई एक पश्चिमेली गाना दाइ।
निश्चय पनि यो चतुरेको चाहिँ फेरि मन छुने गीत, जुन चाहिँ चतुरले चाहिँ जतिखेर चाहिँ देखि यहाँको गीत सुन्न थाले नि, त्यहाँदेखि चाहिँ 10 बजे राति फोन गर्न थालिहाल्यो, बुझ्नुहोस् कुरो।
हजुर। न त धेक्या फेसबुकमा होए मेरी हुनेवाली जीवन साथी, न त धेक्या फेसबुकमा होए मेरी हुनेवाली जीवन साथी, हे न त फोनै उठ्यो प्लिज फोन गरे 10 बजे राति, हे न त फोनै उठ्यो प्लिज फोन गरे 10 बजे राति, डरै लाग्यो कि त हाम्रो मेरी हुनेवाली जीवन साथी, डरै लाग्यो कि त हाम्रो मेरी हुनेवाली जीवन साथी, हे पिरतीकै तार टुट्यो प्लिज फोन गरे 10 बजे राति, हे पिरतीकै तार टुट्यो प्लिज फोन गरे 10 बजे राति, खेल खेल झल्का रेल रेल दुई दिन बाँचुन्जेल रूपस्या मायालु, आजका रात तेरै साथ साथ जन लागौ बात रूपस्या मायालु, हे सुवा हे बाजा प्लिज फोन गरे 10 बजे राति। हजुर
बहुत निको दाइ,
वाह,
हजुर,
यति राम्रो गाना त मैले आजसम्म सुनेको पनि थिएन दाइ। म यही गाना त म कन्टिन्यू सुन्न चाहन्छु। पछि म अझै पनि युट्युबमा गएर सर्च हानेर म यही गाना म 10 चोटि हेर्छु।
त्यही त।
निश्चय पनि यस चतुरे जस्तै धेरै हाम्रो पश्चिमको श्रोता दर्शक महानुभावहरूले यो गीतलाई चाहिँ रुचाउनु भएको छ र त आज देउडा क्षेत्रमा चाहिँ यहाँको योगदानलाई हामीले चाहिँ मजाले खुलेर चाहिँ देख्न सक्छौँ। र यसै गरी चाहिँ बिनोद दाजु आगामी दिनमा चाहिँ देउडा क्षेत्रमा चाहिँ कुनै गीत अर्थात् लोकदोहोरी क्षेत्रमा चाहिँ के गर्दै हुनुहुन्छ? नयाँ श्रोताका लागि चाहिँ के श्रोता दर्शकलाई के पस्किँदै हुनुहुन्छ?
अब चाहिँ के अरे फोन गराइ 10 बजे रातिपछि प्रदेश नम्बर 7 आयो। अब त्यस्तै एउटा केही कुनै प्रस्तुति प्रस्तुत गर्ने सोचमा छु, तर के गर्ने भन्ने अहिलेसम्म एउटा डिसिजनमा पुगिसकेको छैन।
यद्यपि अवश्य गर्नु नै हुन्छ, यो त हामीले अपेक्षा गरेकै छौँ, किनभने श्रोता दर्शकले यहाँलाई छोड्दा पनि छोड्दैन, किनभने अपेक्षा गरेकै हुन्छ। जे होस् वर्ष दिनमा एउटा दुईवटा गीतहरू चाहिँ एकदम चर्चित निकाल्न राख्ने भएकै छ र यही भित्रमा चाहिँ एउटा चर्चित गीत जुन प्रदेश नम्बर 7 यो राजनीतिक रूपले पनि एउटा जोडिएको कुराकानी
अहिले दाइ यो प्रदेशको कुरा त निकै आउनु लाग्छ भने एकचोटि म त्यो गाना पनि सुन्न चाहेँ। जताततै अब प्रदेशको राजधानी बन्न लाग्छ, अब हाम्रो प्रदेश नम्बर 7 कसो बन्ने हो, क्या बन्ने हो, सबैलाई चासो छ हेर।
निश्चय पनि।
हजुर, त्यो अब
त्यही बारेमा झन् तिमीले गाना निकालिदिएर झन् चासो भइगयो भने दाइ त्यहाँ।
प्रदेश नम्बर 7 विशेष त अब नामाकरण नहुँदाको एउटा गीत हो होइन।
त
खास त्यो प्रदेश नम्बर 7 को चाहिँ यसको शब्द त राजेन्द्र शाह विपिनले लेख्नुभएको, तर यसको कन्सेप्ट कसरी निस्केको भन्दाखेरि यहाँ चाहिँ सुदूरपश्चिम राम्रो स्वर्ग जस्तो एकदम सुन्दर यो धेरै कुराहरू चाहिँ आए के होइन।
सुन्दर सुदूरपश्चिम बन्ने मात्र।
अब यो सुदूरपश्चिम नामाकरणमा पनि रहेन, नरहिसकेपछि प्रदेश नम्बर 7 भनियो। अब घर मेरो त्यसकारण चाहिँ प्रदेश नम्बर 7 भनेर यो भोलि चाहिँ अर्को नाम रहे पनि कुनै बेला प्रदेश नम्बर 7 थियो भनेर गीतबाट एउटा नामाङ्कित होस्, यो एउटा के अरे मेमोरी रहोस् भनेर मैले चाहिँ त्यो गीत चाहिँ।
निश्चय पनि यदि मिल्छ भनेदेखि यहाँको आवाजबाट थोरै यसलाई गुनगुनाइदिन आग्रह गर्छौँ।
दैलेख भन्दा दुल्लु राम्रो, हा सुर्खेत भन्दा छिन्चु, हा सुर्खेत भन्दा छिन्चु, सुर्खेत भन्दा छिन्चु, धन सम्पत्ति छैन सुवा, हा चोखो माया दिन्छु, हा चोखो माया दिन्छु, चोखो माया दिन्छु। घर मेरो प्रदेश नम्बर 7, घर मेरो प्रदेश नम्बर 7, दिन परायो आफ्नो भन्छन् रात, हे दिल खोलेर गरौँ सुवा, हे दिल खोलेर गरौँ सुवा, मिठा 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 माया पिरतीका बात। बजाउन बाँसुरी मेरो फुट्यो दौरी खात मायालु, साइको मेरो भेट भयाको लामो भयै रात लालुमै।
निश्चय पनि निकै रमाइलो गीत। र आगामी दिनमा अब प्रदेश नम्बर 7 त निकाल्नुभयो, हामी अपेक्षा गर्छौँ कि अब प्रदेश नम्बर 7 लगायत अन्य प्रदेशहरू भनौँ न, विशेषली प्रदेश नम्बर 7लाई अब विकास र समृद्धिका दृष्टिले पनि अब उच्च बनाऊ भनेर चाहिँ के सन्देशमूलक गीत जान्छ होला, के अनुमान गर्न सक्छ हामी?
अब त्यस्तै केही हुनसक्छ भनौँ न, त्यहाँको चाहिँ लोकालिटीलाई चाहिँ समेटेर मायाप्रीतिलाई पनि समेटेर, मायाप्रीति भन्ने गीतमा कस्तो भन्दाखेरि त्यो नहाल्यो भने नुन नहालेको तरकारी जस्तै हो।
अवश्य पनि
त्यो हजुर, त्यो अलिकति त्यो मिठास मिट मसला जस्तो त्यो मायाप्रीति नजोड्यो भने चाहिँ अब त्यो राम्रो हुँदैन।
गानामा ट्विस्ट आउनु पर्यो भन्छन् नि दाइ। मिठास
त्यसकारण माया प्रीतिसहितको केही आफ्नो चाहिँ प्रदेश नम्बर 7लाई अथवा त्यहाँको भूगोललाई, त्यहाँको जनसंस्कृतिलाई ऊ हुने तरिकाले के भन्छ
पहिचान
प्रतिनिधित्व हुने गरेर
हुने गरेर केही निकाल्ने सोच छ। तर के निकाल्ने भने अघि नै भनिसकेँ, डिसिजनमा छैन, निकाल्छु। यहाँहरूप्रति म के प्रतिबद्धता जाहेर गर्छु भने अबको छोटो समयमै यहाँहरूले मेरो नयाँ गीत सुन्न पाउनुहुनेछ।
निश्चय पनि वाह। र अनि हामीले फेरि परिचय फेरि यहाँको चाहिँ बृहत् छ दोहोरी लोक तथा दोहोरी क्षेत्रमा नि ठुलो योगदान गर्दै आउनुभएको छ र विभिन्न चर्चित गीतहरू चाहिँ यहाँले दिइसक्नु भएको छ। दोहोरी क्षेत्रका लागि चाहिँ के छ कि त्यस्तो नयाँ ठ्याक्कै प्लान अथवा अहिले भर्खर केही जवाब रहन्छ कि या कुनै गीत तयारीमा छ?
म अहिले चाहिँ अब भनौँ न स्टुडियो फेरि चाहिँ विस्तारदेखि लिएर म्युजिक एरेन्जको काम, मेरो त सधैँको कामहरू त्यही हो। त्यो कारणले पछिल्लो पिरियडमा अलिकति यो क्रिएसन पाटो मैले हेर्न पाएको छैन। किन भन्दाखेरि चाहिँ मेरो सधैँ सङ्गीतसितैको बसाइ, सङ्गीतसितैको मेरो काम हुँदाखेरि चाहिँ श्रोता दर्शक अथवा कतैबाट तपाईँहरू जस्तो मान्छेहरूबाट यसो चाहिँ अब गर्ने होइन र भन्ने चाहिँ कुरा नआउँदासम्म होइन, म त्यो एक गर्नुपर्छ र भन्ने जस्तो लाग्छ।
अवश्य पनि।
किन भन्दाखेरि मैले गरिराखेको छु, मैले एरेन्ज गरेका गीतहरू दर्शकहरूले हजारौँ सुनिराख्नु भएको छ। कम्तीमा पनि चाहिँ मैले दिनको 2टा गीत गरिराखेको हुन्छु, महिनाको 60वटा गीतहरू चाहिँ यहाँहरूले सुनिसक्नु भएको छ। म सङ्गीतका भनौँ न कला सङ्गीत क्षेत्रका साथीहरू माझ नै घुलमिल भइराखेको हुन्छु।
अवश्य, निश्चय पनि।
त्यसकारण म कतिपय बेला म नढाँटेर भन्न सक्छु, हृदयदेखि भन्न सक्छु, म गायक पनि हो भन्ने कुरासहित बिर्सिदिन्छु के। किन भन्दाखेरि चाहिँ
एरेन्जिङमा चाहिँ बढी व्यस्त, म्युजिकमा बढी व्यस्त,
अब दाइ बहुप्रतिभाका धनी भए चाहिँ यसै हो दाइ। अब क्या भन्ने क्या भन्ने क्या भन्ने क्या नै भन्ने सबै।
हजुर बहु त्यसो त होइन, तैपनि अब कस्तो भन्दाखेरि
अब गाना तमी गाउना, एरेन्जर तमी गर्दा, सङ्गीत तमी भन्दा, यही भन्दा बढी क्या चाहियो दाइ?
हजुर
यही क्षेत्र
अरू क्या गर्दा, सबै उनी भन्दा अरू क्या गर्दा, के कसो छ?
अरू देशका लागि, सुदूरपश्चिमका लागि, सबैका लागि त्यत्र सन्देशमूलक गीत ल्याउन।
त्यही भएर चाहिँ त्यस्तो किसिमको वातावरण छ भयो। अब चाहिँ गर्न पर्ला, जे होस् म आजैदेखि कमिटमेन्ट गर्छु, मैले अघि पनि भनिसकेँ, अबको 1-2 महिनाभित्रै चाहिँ यहाँहरूलाई चाहिँ म नयाँ गीत पस्किन्छु।
निश्चय पनि नेपाली लोक तथा दोहोरी क्षेत्र र देउडा क्षेत्रले चाहिँ आगामी दिनमा पनि यस्तै बहुचर्चित गीतहरू बिनोद बाजुराली दाजुबाट पाउनेछ भन्ने अपेक्षा गर्छौँ। अनि दाजु, अन्तिममा केही भन्नुपर्ने कुराहरू केही तपाईँको श्रोता दर्शकबिन, तपाईँको फ्यानहरूलाई केही?
विशेष त मैले अघि पनि भनिसकेँ, नेपाली गीत सङ्गीतभित्र मौलिकता बोकेका गीतहरू हराउँदैछ। विशेष त स्टेज प्रोग्रामहरूले धुलो उडाउने अनि डान्सिङ गीतको यस्तो यस्तो मात्रै भइरहेको छ, तर त्यहाँको लोकालिटी कल्चरले नै पहिचान जोगाउँछ। पहिचान जोगाउनको लागि त्यस्ता किसिमका गीतहरूलाई भनौँ न टिपिकल मौलिक गीतहरूलाई पनि चाहिँ माया गरिदिनु होला, सुनिदिनु होला। अनि चाहिँ त्यो आयोजकहरू जो स्टेजका प्रोग्रामका आयोजकहरू छन्, म त भ्याउँदिनँ, हिँड्न भ्याउँदिनँ होइन, तर हिँड्ने मान्छेहरूलाई पनि त्यस्ता किसिमका चाहिँ सर्जकहरूलाई चाहिँ अलिकति माया गरिदिनु होला, बोलाइदिनु होला, अनि उहाँहरूबाट सन्तुष्ट भइदिनु होला। र मात्रै हाम्रो चाहिँ नेपालीत्वको चाहिँ जगेर्ना हुन्छ, नेपालीको पहिचान जोगिन्छ, संस्कृतिको पहिचान जोगिन्छ, सम्वर्धन हुन्छ। त्यस्ता गीतहरूलाई पनि माया गरिदिनु होला भन्न चाहन्छु।
निश्चय पनि निकै रमाइलो कुराकानी भयो, यहाँलाई समयका लागि धन्यवाद दिन चाहन्छु। र आज विशेष गरी तपाईँका चर्चित गीतहरू चाहिँ अलिकति थोरै गुनगुनाएर हामीले सुन्न पायौँ र बाँकी अन्तिममा 12-27 कुरा जुन नेपाली लोकदोहोरी क्षेत्रमा निकै चर्चित रह्यो, यसको थोरै यहाँको आवाजबाट गुन्जाइदिनु होला।
हे शङ्का गर्ने नगर्नु कष्ट, म त मान्छे स्वच्छ र स्पष्ट, मुखमा राम राम जपी पेटमा छुरा हान्दिनमा। माया नाप्ने यन्त्र भए देखाइदिन्थे नापेर, कोही कोहीले झैँ 12-27 कुरा जान्दिनमा। नगर्नु कष्ट, म त मान्छे स्वच्छ र स्पष्ट, मुखमा राम राम जपी पेटमा छुरा हान्दिनमा। माया नाप्ने यन्त्र भए देखाइदिन्थे नापेर, कोही कोहीले झैँ 12-27 कुरा जान्दिनमा। कोही कोहीले झैँ 12-27 कुरा जान्दिनमा।
सही हो दाइ, 12-27 कुरा त गर्नै हुँदैन के दिगा।
त्यो त नगरे तैँ पनि फेरि कोही छोराटी भेट्ने बित्तिकै 12-27 कुरा गऱ्यो भने चतुर्याका चाहिँ कानमै 4 झापड हान्दिला नि होइन फेरि।
अँ त म पनि गर्दै दाइ, लाज लाग्दैछ दाइ 12-27 कुरा गर्दा मलाई त।
निश्चय पनि यो रमाइलो कुराकानीसँगै आजका लागि भने आरएमटिभी नेपालको प्रस्तुति जम्का भेटबाट बिदा हुने क्रममा रहेका छौँ र आज हामीले कुराकानी गऱ्यौँ नेपाली लोक तथा दोहोरी क्षेत्रका एवं देउडा क्षेत्रका निकै बहुचर्चित हस्ती बिनोद बाजुरालीसँग। उहाँ मालाश्री स्टुडियोका सञ्चालक एवं एरेन्जर पनि हुनुहुन्छ र अन्तिममा उहाँको एउटा बहुचर्चित दोहोरी गीत 12-27 कुराको आवाज सुन्दै।
हे।
शङ्का गर्ने नगर्नु कष्ट, म त मान्छे स्वच्छ र स्पष्ट, मुखमा राम राम जपी पेटमा छुरा हान्दिनमा। माया नाप्ने यन्त्र भए देखाइदिन्थे नापेर, कोही कोहीले झैँ 12-27 कुरा जान्दिनमा। नगर्नु कष्ट, म त मान्छे स्वच्छ र स्पष्ट, मुखमा राम राम जपी पेटमा छुरा हान्दिनमा। माया नाप्ने यन्त्र भए देखाइदिन्थे नापेर, कोही कोहीले झैँ 12-27 कुरा जान्दिनमा, कोही कोहीले झैँ 12-27 कुरा जान्दिनमा।
सही हो दाइ, 12-27 कुरा त गर्नै हुँदैन के दिगा।
त्यो त नगरे तैँ पनि फेरि कोही छोराटी भेट्ने बित्तिकै 12-27 कुरा गऱ्यो भने चतुर्याका चाहिँ कानमै चार झापड हान्दिला नि होइन फेरि।
अँ त म पनि गर्दै दाइ, लाज लाग्दैछ दाइ 12-27 कुरा गर्दा मलाई त।
निश्चय पनि यो रमाइलो कुराकानीसँगै आजका लागि भने आरएमटिभी नेपालको प्रस्तुति जम्का भेटबाट बिदा हुने क्रममा रहेका छौँ र आज हामीले कुराकानी गऱ्यौँ नेपाली लोक तथा दोहोरी क्षेत्रका एवं देउडा क्षेत्रका निकै बहुचर्चित हस्ती बिनोद बाजुरालीसँग। उहाँ मालाश्री स्टुडियोका सञ्चालक एवं एरेन्जर पनि हुनुहुन्छ। उहाँको यो व्यस्त समयका बावजुद हामीलाई समय निकालेर दिनुभयो, उहाँलाई धन्यवाद दिन चाहन्छौँ आरएमटिभी नेपालको प्रस्तुति जम्का भेट कार्यक्रमको तर्फबाट। र यस कार्यक्रमबाट क्यामेराम्यान डेभिड सिलवालको साथमा महेश बिसी चतुरे र म रूपेश सिंह बोहरा पनि बिदा हुन चाहन्छु। नमस्ते, हेर्दै गर्नुहोस् आरएमटिभी नेपाल।
यो एउटा गरिब आमा र छोराको कथा हो। आमा, एउटा छोरा लङ्गडो अनि अर्को छोरा साउको घरमा बन्दगी। आमा, मलाई एकैचोटि भेट्न दिनुहोस्। आमा, आमा। यही समाजमा घटिरहने वास्तविक घटनाको एक कथा। आमा, आमा।
आमा हो कामै छोडी फिर्न नि सकिन, दुधको भारा तिर्न नि सकिन, कहिले सुख पाइनौ, सधैँ मेरै पिर गरेर ज्यान सुकाए आमा, पेट भरेर खाइनौ।
यही समाजमा घटिरहने वास्तविक घटनाको एक कथा हो। आमा, हरेक आमा र छोराको माया झल्काउने अवश्य हेर्नै पर्ने।
आमा।